प्रसङ्ग एम्प्याथीको, जसलाई नेपालीमा ट्रान्सलेट गर्दा सहानुभूति भनिन्छ। सहानुभूतिका तीन श्रृङ्खलालाई नबुझी हुँदैन, किनकि यो सहानुभूतिको जालोमा मान्छे फसिरहेको हुन्छ र सहानुभूतिबाट मान्छेले लाभ लिन सकिरहेको हुँदैन, बरु घाटा खेपिरहेको हुन्छ यदि बुझेन। सह अनुभूति अर्थात् अगाडिको मान्छेलाई या प्राणीलाई जे भइरहेको छ त्यस्तै अनुभूति गर्नुलाई, अनुभव गर्नुलाई सहानुभूति भनिन्छ। मेरो अगाडि मान्छे बहुत दुखी छ, पीडित छ, दर्दमा छ र उसको दर्दलाई मैले मेरो दिलमा महसुस गर्नुलाई सहानुभूति भनिन्छ। यो दर्द मात्र होइन, उसको सुख, ऊभित्रको शान्ति, ऊभित्रको आनन्द यदि छ भने जस्ताको तस्तै अगाडिको मान्छेले जसरी महसुस गरेको हुन्छ त्यस्तै मैले पनि महसुस गर्नुलाई सहानुभूति भनिन्छ। यो पोजिटिभ पनि हो, हुन सक्छ र नेगेटिभ पनि। अब यहाँ तीन किसिमका सहानुभूति। इमोसनल एम्पथी पहिलो शब्द, यो भनेको अगाडिको मान्छेलाई जे भइरहेको छ त्यसलाई, त्यो नेगेटिभ कुरालाई पनि जस्ताको तस्तै अनुभूति गरिदिँदा मान्छे कसरी ध्वस्त हुँदा रहेछन् भन्ने उदाहरण। उदाहरण बुद्धको पालाको एउटा कहानीबाट। एकजना असाध्यै धनाढ्य मान्छेका एक्ली छोरी जसको नाम थियो भद्रा कुण्डल केशा। प्रसङ्ग कस्तो भइदियो भने एकजना चोर, एकजना डाका, त्यसलाई फाँसीमा चढाउनको लागि पुलिसले हटकरी लगाएर बाटोमा लगिँदै गरेको बेला भद्रा कुण्डल केशाको आँखा पर्छ, किनकि सबै मान्छेले हेरिरहेका थिए र भद्राले पनि हेरिन्। तर त्यो केटालाई हेर्न साथ त्यो केटा त बहुत डाका त डाका, तर बहुत तगडा, बहुत ह्यान्डसम अनि अनुहारमा पनि चमक भएको, त्यो देख्न साथ यस्तो सहानुभूति जाग्छ। अब उसलाई त मारिँदैछ, यस्तो ह्यान्डसम मान्छेलाई, यस्तो राम्रो मान्छेलाई मारिँदैछ। अब उसको पीडा, त्यो डाकुको पीडा, दर्द त्यो केटीले महसुस गर्यो। त्यसपछि बाबालाई गएर के भन्छन्, उनको बाबा त दरबारमा पहुँच भएको, बाबा बाबा त्यो डाकुलाई चाहिँ फाँसी दिनु हुँदैन, म बिहे गर्छु उसँग भन्छ। Can you imagine it? यो घटना साँच्चैको हो। अनि बुवाले सम्झाउनु भयो, के के गरे के के गरे, सबै धम्की दिए, सम्झाए, मोटिभेट गर्नै सके। एक्लै छोरी फेरि अपार धनको मालिक, कुरा मान्न बाध्य भयो बुवा। त्यसपछि राजा कहाँ सिधै गएर बिन्ती चढाए, त्यसलाई फाँसी, त्यो डाकुलाई, त्यो चोरलाई फाँसी नदिनुको लागि फाँसी दिएन। त्यसपछि बिहे भयो धुमधामसँग त्यही डाकासँग। सहानुभूति, इमोसनल एम्पथी। मान्छे जब भावुक भइदिन्छ नि, जायज कुरामा पनि उसको मन गइदिन्छ, नाजायज कुरामा पनि गइदिन्छ। त्यहाँ मन गयो भने म ध्वस्त हुन्छु भन्ने थाहा नै हुँदैन त्यो इमोसनल एम्पथी भयो भने। जस्तै आमा बाबाले पनि त्यही गल्ती गर्छन्, छोराछोरीलाई मद्दत गर्नु, सहयोग गर्नु बेग्लै कुरा, र छोराछोरीको दुःख पीडा दर्दमा पनि रातभरि सुत्दैनन् यी आमाहरू, यी बाबाहरू। छोराछोरीकोलाई सहयोग गर्नु त ठिक हो, तर उसको दर्द पीडा समस्या जस्ताको तस्तै लियो भने आमा बाबा ध्वस्त हुन्छ। भएको त्यही होइन समाजमा? यस र नो? यहाँनिर गल्ती भयो कि उसलाई सहयोग गर्नुपर्छ, प्रेम गर्नुपर्छ, यो त सबै कुरा ठिक हो, तर उसको बेवकुफी, उसको बेइमानी, उसको पीडा दर्द जस्ताको तस्तै स्वीकार्नु हुँदैन। तर आमा बाबाले त्यही गल्ती गर्छ। अब यहाँ कहानी भद्रा कुण्डल केशाको। त्यसपछि डाकुसँग बिहे भइसकेपछि अब धनी मान्छे, असाध्यै धनी मान्छे, बिहे भएकै दिनमा गरगहना लतरम्मै पुरा शरीरमा, रुखमा आँप फले जस्तै त्यहाँ गहना फलिरहेको थियो। अनि घुम्न गए यिनीहरू, हनीमुन पिरियडमा थियो नि, घुम्न जाँदा त्यो डाकुले, डाकु त डाकु हो, डाकुले त उनलाई पहाडबाट ढकेलेर मारेर गहना लिएर भाग्न खोज्छन्। Can you imagine? किनकि डाकु त डाकु नै हो। त्यही बेला भद्राले थाहा पाइन् र त्यसपछि उनले त ठिकै छ, मेरो गहना फुकालिदेऊ न, म तिमीलाई दिन तयार छु, म मर्न तयार छुइनँ, मलाई नमार्नु, तर गहना लिनु भने गहना फुकाल्दै गर्दाखेरि त्यो केटीले उल्टो डाकुलाई नै पहाडमा खसालेर मार्दै। अब यो कहानी कस्तो भने हामी आमा बाबाको उदाहरण दियौँ, केटाकेटी पनि त्यस्तै हुन्छन्। अनि अहिले देखिरहेका हुन्छ नि, विवाहित पुरुषसँग मन जानु, विवाहित महिलासँग मन जानु, यो जम्मै इमोसनल एम्प्याथी हो। उनको पीडामा सहभागी हुन्छन् नि मान्छेहरू। कुनै मान्छेको पीडामा सहभागी भइदियो भने सहभागी हुनु त पाइन्छ, मद्दत गर्नलाई त पाइयो, तर उनको दुःखलाई उनको सुखलाई जस्ताको तस्तै तपाईँले महसुस गर्यो भने अनि तपाईँ भ्रष्ट, भद्रा कुण्डल केसाको हालत हुन्छ। त्यसकारण आमा बाबा हो, हामी सबै सावधान हुनुपर्ने ठाउँ हो। यसलाई के भनिन्छ? Emotional empathy. अब यसको अर्को शब्द पनि छ, इमोसनल एम्प्याथीको उल्टो कग्निटिभ एम्प्याथी। कग्निटिभ एम्प्याथी भनेको कस्तो एम्प्याथी भने अरूको पीडा चाहिँ महसुस त गर्ने नै हो, तर त्यो महसुस गर्दा त्यसमा एट्याच नहुने। भित्रबाट मैले अगाडिको मान्छेको दुःख ध्यानपूर्वक सुनिरहेको छु, उसको कुरा पनि सुनिरहेको छु, हो, टाउको पनि हल्लाइरहेको छु उनको दुःख सुनेर, पीडा सुनेर, तर त्यो पीडा र दर्दलाई मैले लिन्न। पीडा र दर्द नलिकन अरूलाई सुन्नु, सहानुभूति देखाउनु, तर त्यसमा सहभागी नहुनु, यसलाई के भनिन्छ? Cognitive empathy. यहाँनिर बुझ्नुपर्ने कुरा, नबुझी नहुने कुरा, थेरापिस्टहरूले, मनोचिकित्सकहरूले, जहाँ बिहानदेखि बेलुकासम्म उनका सबै पेसेन्ट चाहिँ मानसिक रूपमा ध्वस्त भएकाहरू, बौलाहरू, पागलहरू, उनीहरूसँगै त सङ्गत हुन्छ बिहानदेखि बेलुकासम्म। बहुत ध्वस्त भएका, कसैलाई चाहिँ लोग्नेले बर्बाद पारेको बौलाकी, कसैलाई स्वास्नीले बर्बाद पारेर बौलाका, यस्ता मान्छेहरूसँगै ऊ डिप्रेसनमा फँसेको हुन्छ, एङ्जाइटीमा फँसेको हुन्छ, स्किजोफ्रेनियामा फँसेको हुन्छ, हजारौँ किसिमका मानसिक रोग छन्, त्यसमा फँसेका हुन्छन् यिनीहरू। अब त्यो मानसिक रूपमा फँसेका मान्छेहरूको आभा मण्डल नै ध्वस्त भइसकेको हुन्छ, नेगेटिभ ऊर्जा हुन्छ उनीहरूसँग। उनीहरूको नजदिक बस्दै पनि बहुत गाह्रो हुन्छ। यो पीडित मान्छेको अनुहार हेर्दै पनि रमाइलो हुँदैन। त्यस्तो मान्छेसँग त बस्नुपर्ने हुन्छ थेरापिस्टहरूको यानि साइकोलोजिस्टहरूको। अनि उनीहरूसँग बस्दा उनीहरूको पीडा पनि लियो भने, उनीहरूको पीडा पनि अघि शब्द दियो नि इमोसनल के रे एम्प्याथी, त्यो भइदियो भने त्यो बौलाहरूलाई हेर्ने डक्टरहरू आफै बौलाइदिन्छ। Can you imagine? कतिपय केसमा त यो आत्महत्या गर्ने, धेरै आत्महत्या गर्ने पेसामा एउटा यस्तै मान्छेलाई थेरापी गर्ने, उपचार गर्ने मनोवेत्ताहरू पनि पर्छ। किनकि त्यस्ता मान्छेसँग बस्दा बस्दा उनीहरूको पीडा कहीँ न कहीँ त अब एउटा राम्री केटी चाहिँ बहुत पीडित हुँदाखेरि ओहो भन्ने च्वास लाग्यो कि खत्तम, अथवा ह्यान्डसम केटा हो बहुत पीडित भएको देखेर हेत्तेरी यस्तो राम्रो मान्छेलाई कस्तो पीडा भएको होला, खत्तम। Can imagine? त्यसकारण यो कग्निटिभ, अब गुरुहरूको पनि त्यही हुन्छ फेरि, हजारौँ मान्छेसँग जोडिनुपर्छ, दुखी, पीडित, खुसी भएका मान्छे, यो सबैसँग। अब उनीहरूसँग बस्दाखेरि यो कग्निटिभ एम्प्याथी प्रयोग भएन भने त्यो अगाडिको मान्छेको पीडा दर्दले उनलाई बर्बाद गर्छ। अहिले गुरुको रु चाहिँ त्यहीँ समाप्त हुन्छ, अनि बाँकी के हुन्छ? गु मात्रै बाँकी हुन्छ। यो पब्लिकसँग रिलेसन हुने कुराहरू छन् नि थुप्रै, जस्तै बिजनेसमा पनि त्यही हुन्छ, हजार किसिमका मान्छेसँग डिल गर्नुपर्ने हुन्छ। कति मान्छेले त आफ्नो दुःख चाहिँ आँखाबाट धरधरी आँसु झारेर पोखिरहेको हुन्छ, अनि माया लागेर पैसा दिएको हुन्छ, उधारो दिएको हुन्छ, हो वाह पकाइदिन्छ। यही होइन र? तपाईँसँग पैसा माग्न आउँछ नि धरधरी रोएर आफन्तै हुन्छ, अनि उसलाई नदिउँ सक्दै सक्दैन, दिएपछि उसले फर्काउँदै फर्काउँदैन, ऊ पनि फर्किँदैन, पैसा पनि फर्किँदैन। त्यसकारण यो मान्छेको बुद्धि कम भयो भने, अवेरनेस कम भयो भने ऊ फस्ने ठाउँ भनेको यो यस्तोमा एट्याचमेन्ट हुन्छ। अनि त्यो एट्याचमेन्ट डुबाइदिन्छ। जस्तै थेरापिस्टहरू, कति गुरुहरू फँसे, कति चाहिँ यो साइकोलोजिस्टहरूले आत्महत्या गर्छन्। यही कग्निटिभ के अरे एम्प्याथी। त्यसकारण अगाडिको मान्छेको कुरा सुन्ने नै हो, उसको दुःखमा दुखी हुने पनि हो, तर त्यो दुःख यो अनुहारमा मात्रै होइन, ए त्यस्तो भयो र तिमीलाई बहुत नराम्रो भयो, अनि सुन्नु पर्यो, किनकि उसलाई भनिरहँदा थेरापी हुन्छ। तर उसको कुरा मैले यहाँ भित्र लिनु हुँदैन, भित्र त गर्नु नगर्नु सारा कुरा गरेपछि यस्तै त भोग्छस् नि तैँले भनेर मनमा नै त भन्नु पर्यो। किनकि ऊ दुखी हुनु, ऊ पीडित हुनु, ऊ दर्दमा हुनु तपाईँको कारणले भएको होइन नि, उसैको कर्मको कारणले, उसैको बेवकुफीको कारणले। उसले त आफ्नो कर्मको भाग चाहिँ भोग त भोगिरहेको हो। म उसँग किन सामेल हुनु पर्यो? हाँ, त्यो चाहे छोरा होस्, छोरी होस्, दाइ होस्, भाइ होस्, आमा होस्, बाउ होस्, उनीहरूलाई सहानुभूति त देखाउनै पर्छ अनुहारमा, तर त्यो भित्र लियो कि तपाईँ ध्वस्त हुन्छ। किनकि तपाईँकी आमा यदि पीडित छन् भने तपाईँको कारणले पीडित भएको होइन नि। ऊ किन पीडित भएको? उसको कर्मको कारण। उसलाई कर्म भोग्न दिन्न, तपाईँ किन बिचमा आउनुभयो? हो, तपाईँका छोराछोरीले दुःख पाइरहेको छ भने उसको कर्मको कारणले दुःख पाइरहेको छ, विधि विधान त्यही हो। तपाईँले उसलाई मद्दत त गर्नुपर्ने हुन्छ छोराछोरी भएपछि, आमा बाउ भएपछि, तर उसको पीडामा भाग लिन पाइँदैन। भाग लियो भने त्यो मानसिक डक्टर कहाँ चाहिँ जचाएर मात्रै भाग लिनु, किनकि तपाईँ सिद्धियो। अक्सर परिवारमा आमा बाबा यति दुखी हुन्छन् छोराछोरीको कारणले, सम्पत्ति पनि दिने, ज्यान पनि दिने, अनि उसको पीडा किन लिनु पर्यो तपाईँले? तपाईँकै पीडा काफी छ, छैन र? तपाईँको आफ्नै दर्द सम्हाली नसक्नु छ, आफ्नै पीडा सम्हाली नसक्नु छ। अब छोराको लिने फेरि, छोरीको लिने फेरि, दाईको लिने फेरि, भाइको लिने फेरि, त्यहाँनिर तपाईँले सिक्नुपर्छ। के सिक्नुपर्छ रे? Cognitive empathy. उसलाई सुन्ने, ए बाबु तिमीलाई त्यस्तो भयो, साह्रै नराम्रो भयो, यो त भन्नै पर्यो। यो सबैलाई, यो नाटक होइन, यो नाटक होइन, बुझ्नुहोस् यसलाई, यो पोलिसी हो, यो नीति हो। यति गर्न सकेन भने अगाडिको मान्छेको पीडा दर्द सबै तपाईँको। अहिले जिन्दगीभर मान्छे दुखी भएको कारण यही पनि हो, किनकि उसको दायाँ पनि यस्तै पीडित मान्छे छ, बायाँ पनि पीडित मान्छे छ, अगाडि पनि पीडित छ, पछाडि पनि पीडित छ, आफ्नो पनि फेरि पीडा छ। हो, आफ्नो पीडा छँदैछ, सबैको पीडा ऊ थप्दै जान्छ दिनभरि। अब उसलाई नसुनिदिउँ, छोरालाई, छोरीलाई, आमालाई, साथीलाई नसुनिदिउँ, फेरि बहुतै क्रूर भए जस्तो हुन्छ। नसुन्न पनि भएन, उसलाई नबुझिदिउँ त्यो पनि भएन। बुझौँ आफू ध्वस्त, नसुनौँ ऊ ध्वस्त, किनकि उसलाई त भन्न दिने नै हो, भनेपछि उसलाई हिलिङ हुन्छ। तर त्यो भनेको कुरालाई तपाईँले लिनु। अक्सर मेडिकल डक्टरहरूले त्यही गर्छन्। त्यो डक्टरले चाहिँ त्यही अपरेसन गरिरहेको हुन्छ, चिरफार गरिरहेको हुन्छ, सियो घोचिरहेको हुन्छ, त्यो घोच्दाखेरि बिरामी गरिरहेको हुन्छ, कति पीडा हुन्छ नि। तर त्यो पीडा डक्टरले लियो भने चट, उसले त्यो पीडा लिँदैन। उसले कग्निटिभ एम्प्याथीको अभ्यासै गर्नुपर्छ। अनि जुन डक्टरले गर्न सक्दैन त्यो डक्टर पनि सिक्छ, जुन थेरापिस्टले गर्न सक्दैन त्यो पनि सक्दैन, जुन गुरुले गर्न सक्दैन त्यो गुरु पनि ध्वस्त। त्यसकारण यो कुरा कग्निटिभ एम्प्याथी नसिक्ने मान्छेहरू हरेक क्षेत्रमा चाहिँ फस्छ। तपाईँलाई फसाउनलाई केही गर्नै पर्दैन। तपाईँलाई फसाउनलाई चाहिँ बहुत पीडित भएर दुखी भएर कोही मान्छे आइदियो भने मन गलिहाल्छ। अब धेरै मन गल्यो भने सक्यो कुरा तपाईँ। त्यो तरुनी पऱ्यो भने फसिहाल्यो, तरुण पऱ्यो भने फसिहाल्यो। उसलाई माया गर्दा गर्दै तपाईँ चाहिँ कुन लेभलबाट कहाँ गइसकेको हुन्छ थाहा हुँदैन, सक्यो, तपाईँ बाटोबाट चिप्लिसक्यो। अहिले यसो भनिरहँदा सबैलाई अलिअलि डर लाग्यो होला नि, किनकि गरिरहेकै त्यही हो अहिलेसम्म। यसै कारण म पीडित भइरहेको छु, यसै कारण धोका पाइरहेको हुन्छु। खलिल जिब्रानले एउटा गजबको उदाहरण के दिनुभएको थियो भने, जस्तै यो तार छ नि, तार, गिटारका तार, सिटारका तारहरू सँगै सँगै त हुन्छन्। तार म्युजिक बजाउनलाई उनीहरू नजिक नजिक त हुनु पर्यो, तर यति नजिक पनि होइन कि टाँसिएरै बस्नु। विचार गर्नुहोस्, यो उदाहरण हो। सङ्गीत उत्पादन गर्नलाई तार चाहिन्छ, अनि तार पनि नजिक नजिक बस्नु पर्यो हो। त्यो नजिक नजिक बस्छ, तर यिनीहरू जोडिँदैन। जोडेको भए के हुन्थ्यो? आवाज आउँथ्यो फाङ ढाङ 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 त्यस्तो आवाज।
आवाज आउँछ बजाउँदा यस्ता आवाज। हाम्रो जिन्दगीमा पनि त्यस्तै आवाज आइरहेछ। लोग्ने छ टाँसिएको, स्वास्नी छ टाँसिएको, आफ्नो मात्रै होइन अरूकोसँग पनि। अनि आवाज जिन्दगीको कस्तो छ त? भ्वाङ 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 बजाउन खोज्दा यस्तो के नै मान्छे। त्यसकारण गिटार तब मात्रै गिटार हुन्छ जब त्यहाँ तारहरूले स्पेस क्रिएट गर्छ, राइट? त्यस्तै मन्दिरको खम्बा या घरकै खम्बा, हामीले घर कोठा बनाउँदा चार खम्बा उभ्याउँछौँ नि, अनि त्यसमा चाहिँ छत माथि अथवा तल्लामाथि थप्छौँ। त्यो चार खम्बा चाहिँ को बिचमा त स्पेस छ नि, खाली छ नि। खम्बै नहुँदाखेरि पनि घर ठडिँदैन। खम्बा चार खम्बाको बिचमा स्पेस नगइकन चार ठाउँमा यिनीहरूलाई किन एक्लै एक्लै राख्ने भनेर चारैवटा एउटै ठाउँमा ल्याएर राखिदियो भने घर ठडिन्छ। त्यस्तै यो कग्निटिभ एम्प्याथी भनेको त्यही हो। त्यहाँ खम्बा चाहियो चाहियो तर टाँसिन पाइएन। त्यहाँ गिटारमा तार चाहियो चाहियो तर चाहिँ टाँसिन पाइएन, जोडिन पाइएन। त्यसकारण तपाईँलाई पनि स्वास्नी चाहियो चाहियो, लोग्ने चाहियो चाहियो, छोराछोरी चाहियो चाहियो, धन चाहियो चाहियो, पद चाहियो चाहियो, सबै चाहियो चाहियो हो नि, होइन र? तर समस्या के हुन्छ, त्यो सबैमा चाहिँ मेरो एट्याचमेन्ट यस्तो टाँसिदिन्छ, अनि त्यहाँबाट आवाज भाङ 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 बजाउनु खोज्छु, के भयो यो जिन्दगीलाई? धन छ, पद छ, प्रतिष्ठा छ, सबै कुरा छ, छोराछोरी विदेशमा पढिरहेका छन्, सबै कुरा त ठिकै छ, तर जिन्दगी कस्तो छ? भाङ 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 भाङ। किन भन्नाले तपाईँ टाँसिनु भयो क्या। कग्निटिभ एम्प्याथी सिक्नुपर्ने, तपाईँ कहाँ इमोसनल एम्प्याथीमा छ। त्यसकारण अरूको दुःख अरूको सुख त्यसरी चाहिँ टाँसिएर लिनु हुँदैन। त्यो लियो भने तपाईँको जिन्दगी आजसम्म त मैले भनिरहँदै नै तपाईँको इतिहास त पन्ना पल्ट्यो होला नि, स्वाट स्वाट जहाँ टाँसिएका छ त्यहाँ ढोका पाएको छ, जहाँ टाँसिएको छ त्यहाँ ढोका पाएको छ, जहाँ टाँसिएको छ त्यहाँ ढोका पाएको छ। अब पनि ढोका पाउने हो भने अब केही गर्नु पर्दैन, यही कन्टिन्यू गरे भयो। होइन, मैले जिन्दगी गलतसँग बाँचेको रहेछु जसको कारणले गर्दा म पीडित भएँ भन्ने यदि बुझाइरह्यो, यदि बुद्धि खुल्यो, घैँटोमा घाम लाग्यो भने हो, अबबाट चाहिँ के बुझ्नु पर्यो भने अरूलाई सुनिदिने, हो यस, तर त्यसको कुरा भित्र नलिनु। मनमा नै गाली गर्दै बसे पनि हुन्छ, साला तेरै कर्मको परिणाम त हो नि, मलाई के सुनाउँछस्, तेरो दुःख तेरो पीडा तेरो, तैँले गल्ती नगरेको भए यो दुःख आउँदै आउँदैन, यो मनमा नै गाली गरेर बसे हुन्छ उसलाई हो। तर बाहिर ए भित्र साला गधा, यो मनमा नै उसलाई गाली गर्दै बस्नुहोस्, तर बाहिर कठै कठै। यदि तपाईँले यो गर्नु भएन भने अहिले चाहिँ 25%लाई मेन्टल रोग लागि नै सक्यो, अर्को 25% क्युमा छन्, त्यो क्युमा पर्ने को अहिले थाहा छैन, पात्र तपाईँ बन्नुहुन्छ यदि यो गर्नु सक्नु। हाम्रो जमानाको समस्या थियो। ओके, अब एउटा अर्को पनि एम्प्याथीको प्रकरण छ, त्यसलाई चाहिँ इमोसनल एम्प्याथी भनिँदैन, त्यसलाई कग्निटिभ एम्प्याथी पनि भनिँदैन, त्यसलाई चाहिँ कम्प्यासोनेट एम्प्याथी। कम्प्यासोनेट, कम्प्यासन भनेको करुणा। अब यो कम्प्यासोनेट एम्प्याथी कस्तो हुन्छ? यानि कारुणिक सहानुभूति, करुणावश गरिने सहानुभूति। यो सहानुभूति र कग्निटिभ एम्प्याथीमा फरक के छ? कग्निटिभ एम्प्याथीमा आफूलाई चाहिँ चट्ट छुट्याएर भित्रबाट हो, उसको कुरा सुन्ने, उसलाई दुःख, उसको दुःखमा सहभागी भए जस्तो गर्ने, बाहिरबाट सहभागी नै पनि हुने, बाहिरबाट त सहभागी नै हुने हो। मलामी जान्नुहुन्छ नि तपाईँ? मलामी जाँदाखेरि कहिलेकाहीँ चाहिँ मलामी जाँदा मान्छे बौलाउँछन् क्या, ओहो लास जलेको देखेर एक दिन त म पनि जल्नु पर्ने रहेछ, पीडित भएर फर्कन्छन् हो। त्यसकारण मलामी जाँदा अक्सर मान्छे त्यस्तो गर्दैन, कोही कोही मात्रै हुन्छ। मलामी जाँदा चाहिँ सहानुभूति त देखायो, सहानुभूति त देखायो, तर त्यसमा चाहिँ भाग लिँदैन उसले। भाग लियो भने फेरि सती जानुपर्ने हुन्छ। त्यस्तै यो कम्प्यासोनेट, यो सबभन्दा उच्च खालको एम्प्याथी हो, सहानुभूति हो। यो एकदमै ठुला ठुला गुरु बन्नेहरू, ज्ञानी बन्नेहरू, ध्यानी बन्नेहरू मान्छेले गर्ने यही हो, कम्पेसनेट एम्प्याथी। कम्पेसनेट एम्प्याथीमा के हुन्छ भने उसको कुरा त लिने होइन, सुन्ने हो। जसरी चाहिँ कग्निटिभ एम्प्याथीमा सुनिन्छ त्यस्तै सुन्ने हो। त कग्निटिभ एम्प्याथीमा उसलाई सहयोग गर्नुपर्छ भन्ने हुँदैन। उसलाई सहानुभूति प्रकट गरिदियो, उसलाई सहयोग गरिँदैन, किनकि म त स्वार्थी छु नि, कहाँ सहयोग गर्छु उसलाई, सुने जस्तो पो गरे। उसलाई दुःख नहोस् भनेर पो मैले चाहिँ अनुहार चाहिँ उसको जस्तै अमिलो पारिदिएँ, कठै कठै भनेको, तर भित्रबाट त म छुटिरहेको छु। यो कग्निटिभ एम्प्याथी हो। त्यो डक्टरले गर्नै पर्छ, त्यो थेरापिस्टहरूले गर्नै पर्छ, त्यो इभन व्यापारीहरूले गर्नै पर्ने हुन्छ। गर्न सबैले गर्नुपर्ने हुन्छ, नत्र तपाईँलाई ठगेर लग्छ या तपाईँलाई फसाएर जान्छ कि ठगेर लग्छ। जसरी तपाईँको पैसा खाइदिनेहरूले त्यही गरेका हुन्, कि तपाईँलाई फसाइदिएको हुन्छ, कतै न कतै तपाईँ फसिरहेको हुन्छ। त्यसकारण नफस्ने हो र नठगिने हो भने गर्ने पोलिसी त्यो भयो। तर स्पिरिचुअल मान्छेहरूमा यति शक्ति जागिसकेको हुन्छ, यति होस जागिसकेको हुन्छ, शक्ति पनि छ होस पनि छ। त्यो होस र शक्ति भएको कारणले गर्दा उनीहरूले सुनेर मात्र बस्दैनन्, उनीहरूलाई मद्दत पनि गर्छ। उनीहरूले मद्दत, त्यसलाई चाहिँ महाकरुणा भनिन्छ। जसरी बुद्धको कुरा गर्दाखेरि कुनै बेला महासत्व राजकुमारको रूपमा उनको जन्म भएको थियो। त्यो नमो बुद्धाय त्यो क्षेत्र भनिन्छ कथा अनुसार, नेपालको नमो बुद्धाय नमुरा पनि भन्छ त्यसलाई, काभ्रेमा पर्छ यो। महासत्व आफ्ना भाइहरूसहित चाहिँ शिकार गएका थिए। शिकार जाँदाखेरि शिकारमा त बाघ मार्ने भनेर गएका, तर एउटा बगिनी भर्खर ब्याएकी, तर खान नपाएर शिकार गर्न नपाएर त्यो बगिनीले बच्चाहरूलाई चाहिँ दुध चाहिँ चुसाउन धरी चाहिँ नसक्यो, किनकि दुधै थिएन। मार्न गएको बाघलाई यो बगिनीलाई देखेपछि करुणा जाग्छ महासत्व कुमारको, उनी राजकुमार थिए त्यो बेला। अनि आफ्ना भाइहरूलाई एकातिर पन्छाएर महासत्व राजकुमार बगिनीको अगाडि गएर आफ्नो मासुको चौटा काट्दै बगिनीले चाहिँ खुवाउँछ। यसलाई के भनिन्छ? कम्प्यासोनेट एम्प्याथी। मासुको चौटा खुवाउन थाल्छ। यो कहानी बुद्ध, भगवान बुद्ध बन्न अगाडि, सिद्धार्थ गौतम बुद्ध बन्न अगाडि 500 भन्दा बढी जन्म उनले लिएका थिए भन्ने कहानी छ। त्यो 500 जन्ममध्ये एउटा जन्ममा, हरेक जन्ममा उनले यही अभ्यास गर्दै आएका हुन्। अनि यहाँ बुझ्नुपर्ने कुरा, बुद्ध पुरुषहरू, बुद्ध र अर्हत भन्ने दुई शब्द छन्। इन्लाइटेन्ड भएको सामान्य मान्छे मुक्त भएपछि इन्लाइटेन्ड भनिन्छ, तर बुद्ध भनिँदैन। बुद्ध युग युगमा मात्रै जन्मिन्छ, एउटा मात्रै जन्मिन्छ एउटा युगमा बुद्ध। अनि त्यो बुद्ध बन्नको लागि यो जन्ममा मुक्त भएर हुँदैन, तपाईँले बोधिचर्या गर्नुपर्ने हुन्छ अभ्यास। बोधिचर्या भनेकै यही कम्प्यासोनेट एम्प्याथी हो। यानि म मेरो लागि बाँच्ने होइन, म मेरो लागि साधना गर्ने पनि होइन, मेरो लागि बाँच्ने पनि होइन, म अरूको उद्धारको लागि बाँच्ने हो, म अरूको उद्धारको लागि साधना पनि गर्ने हो भनेर बुद्धले त्यस्ता 500 भन्दा बढी जन्म बोधिसत्व भएर, त्यसलाई बोधिसत्व भनिन्छ है, त्यो बोधिसत्व भएर जन्म लिएका थिए। अनि अन्तिम जन्ममा उनी सिद्धार्थ गौतमको रूपमा जन्म लिए। त्यो अन्तिम जन्ममा पनि उनले त्यही महाकरुणा चाहिँ देखाइरहेका थिए। सानो बेलामा उनकै दरबारको, उनकै चाहिँ दाजु अथवा भाइ पर्ने, कतै दाजु लेखेको छ कतै भाइ लेखेको छ, त्यो दाजु अथवा भाइ पर्ने देवदत्त, सामान्यतया भाइ नै भन्छौँ हामी, देवदत्तले उडिरहेको हाँसलाई चाहिँ बाण हानेर खसालेका थिए, सबैले पढेको होइन हामीले यो। अनि बुद्धले देखे, सिद्धार्थ गौतमले देख्न साथ उसको करुणा जाग्यो अनि उनी कुदेर त्यसलाई बचाउँछन्। तर देवदत्तले दाबी के गर्छन्, यो त मैले खसालेको हो, तैँले टिप्न पाउँदैनस्। कुरा शुद्धोदन कहाँ पुग्छ, महाराज शुद्धोदन राजा कहाँ। अनि राजाले निर्णय के गर्छन् त भन्नाले यो मार्नेको भन्दा पनि बचाउनेको अधिकार बढी हुन्छ, त्यसकारण यो भाग देवदत्तको हुँदैन, यो कसको हुन्छ, सिद्धार्थको हुन्छ। सिद्धार्थलाई हाँस दियो, सिद्धार्थले त्यसलाई चाहिँ मलमपट्टि गरेर उपचार गरेर केही दिन राख्छन्, त्यसपछि उडाएर पठाइदिन्छ। हो, that is के रे कम्प्यासोनेट एम्प्याथी। त्यहाँ पीडा त व्यक्त नै हुन्छ नै, तर भित्रबाट लिनु पर्दैन।
कर्म गरिदिनुपर्छ, भित्रबाट नलिए पनि कर्म गरिदिनु पर्यो। कसैलाई मासु नै काटेर खुवाइदिएको छ त्यहाँ, र कसैलाई चाहिँ मलमपट्टि गरेर उडाइदिएको छ। त्यस्ता त हजारौँ कहानीहरू छन्। त्यसकारण आध्यात्मिक मान्छेको यात्रा, यदि तपाईँ सामान्य मान्छे हो भने तपाईँले कग्निटिभ एम्प्याथी मात्रै प्रयोग गरे पनि पुग्यो, यो नाटक गर्नु पर्दैन धेरै। कग्निटिभ एम्प्याथी प्रयोग गरेर आफूलाई जोगाउनु पहिलो धर्म तपाईँको। अब साधना तपाईँको फलीभूत हुँदै जान्छ, शक्ति तपाईँको बढ्दै जान्छ, आनन्द तपाईँको बढ्दै गएपछि अनि यो कग्निटिभ एम्प्याथीभन्दा माथि तपाईँ आफै उक्लिनुहुनेछ। त्यही हो विद्याचरण शब्दको सार्थकता। विद्या मैले ग्रहण गरेँ भने त्यो विद्या आचरणमा आउनुपर्छ। त्यो गुरुहरूको पहिचान, आध्यात्मिक व्यक्तिहरूको पहिचान गुरु मात्र होइन, कोही पनि आध्यात्मिक व्यक्ति त्यो कुरा धेरै भन्न जान्दैमा आध्यात्मिक हुने होइन। ठगहरूलाई पनि धेरै आउँछ कुरा गर्न, हो, लेखकहरूलाई पनि आउँछ धेरै कुरा गर्न, भाषणकर्ताहरूलाई पनि धेरै कुरा गर्न आउँछ, हो। ध्यान गर्दैमा, ध्यान सिकाउँदैमा पनि आध्यात्मिक हुने होइन। आध्यात्मिक कहिले हुन्छौँ त हामी भन्नाले जब त्यो विद्या जुन हामीले सिक्छौँ, सिकेका छौँ, सिक्नेछौँ, त्यो विद्या मेरो आचरणमा आयो भने अनि बल्ल गएर म आध्यात्मिक। त्यस्तै मान्छे गुरु हुन्। किनकि उसको गुरु शब्द र गुरुत्व शब्द नाजेर हेर्नुहोस् त, गुरुत्व भनेको के हो? जसले चाहिँ तान्छ सबैलाई, होइन त? गुरुत्वाकर्षण शब्द छ नि, जसले चुपचाप बसेर पृथ्वीले के गर्छ? चुपचाप बसेको छ तर सबै कुरालाई पृथ्वीबाट तानिराखेको छ। यदि गुरुत्वाकर्षण शक्ति चाहिँ क्षीण भएको भए यो पृथ्वीका हामी सबै मान्छे अहिले आकाशमा उडिरहेका हुन्छौँ, उडेर तानिराख्नै सक्दैनौँ। त्यसकारण हामी धरतीमा अहिले किन छौँ त भन्नाले त्यही गुरुत्वाकर्षण शक्तिको कारण हो। गुरु पनि जोसँग गुरुत्व छैन त्यो गुरु आधा मात्रै हो, यानि रु नभएको, कि ऊ रु मात्रै कि ऊ गु मात्रै। अब कोही गुरु चाहिँ गु मात्रै हुन्छ, कोही गुरु रु मात्रै हुन्छ। एनिवे, अब साँच्चैको गुरु हुनलाई त गु भनेको अँध्यारो, रु भनेको उज्यालो। जसले तपाईँको जीवनको अँध्यारोबाट, अज्ञानताको अँध्यारोबाट उज्यालो लग्छ त्यही गुरु हो। त्यो हुनलाई तपाईँसँग गुरुत्व चाहियो। गुरुत्व, गुरुत्व भन्ने तान्ने शक्ति हो। अतः यो गुरुत्वको पहिचान के त भन्नाले त्यही एम्प्याथी। अब गुरुको पनि वर्ग हुन्छ। सबभन्दा चाहिँ नक्कली गुरुहरू को त भन्नाले जो इमोसनल एम्प्याथीमा बग्छ, ऊ बेला बेला रिसाइरहेको हुन्छ, ठगिरहेको हुन्छ, पेलिरहेको हुन्छ, ती यस्ता गुरु पनि हुन्छन्। इमोसनल एम्प्याथी युज गर्ने गुरुहरू हुन्छन्। त्यो गुरुबाट त सावधानै हुनुपर्छ। अर्को चाहिँ दोस्रो वर्गको गुरु आउँछ, ती गुरु चाहिँ के हुन्छ? कग्निटिभ एम्प्याथीमा हुन्छन्। त्यसकारण त्यो पहिलो गुरु त गुरु नै होइन, त्यो त गु मात्रै भयो। यो दोस्रो गुरु चाहिँ यसमा गुरुत्व हुन्छ, किनकि उसले आफूलाई जोगाउन सक्छ, आफूलाई बचाउन सक्छ। आफू बचेपछि त अरूलाई उद्धार गर्न सक्छ, आफू नै डुब्यो भने त कसरी उद्धार गर्ने? अहिले आशाराम बाबु जुन जेलमा हुनुहुन्छ नि, उनी बाहिर छँदाखेरि उनलाई भगवान भनेर पुज्थे मान्छेहरू, दुनियाँ करोडौँ त शिष्यहरू थिए उनका, तर उनी अब जेलमा परे, यही आफ्नो गुरुत्वलाई जोगाउन नसकेको कारणले गर्दा, जसको कारणले गर्दा लाखौँ मान्छे उनको ज्ञानबाट वञ्चित भए। किनकि उनमा एउटा दुर्गुण त देखियो, त्यही इमोसनल के अरे एम्प्याथीको कारणले गर्दा उनी डुबे। कग्निटिभमा आएको भए नडुब्ने। अब डुबिसकेपछि उनीसँग भएका यत्रो ज्ञान गुण कति छ कति छ, किनकि उन मेरा धेरै गुरुहरूमध्ये उहाँ पनि एकजना गुरु, उहाँसँग पनि मैले उहाँकै आश्रममा बसेर सिकेको, अद्भुत गुण भएको मान्छे, तर एउटा दुर्गुणको कारणले गर्दा करोडौँ मान्छे उनको ज्ञानबाट वञ्चित हुनु पर्यो। त्यसकारण यहाँनिर फेरि पनि हामी सावधान हुनुपर्छ, किनकि हामी इमोसनल एम्प्याथीमा फँसिरहेका छौँ भने त्यहाँबाट बाहिर कग्निटिभमा आउनै पर्ने हुन्छ। त्यसैको लागि बोध, ध्यान, साधनाले सहयोग गर्छ। अब कग्निटिभमा पुगिसकेका छौँ भने त्यहाँभन्दा माथि अब कम्प्यासनेट एम्प्याथी, त्यो भनेको आफूलाई घाटा परे पनि अरूलाई सहयोग गर्ने, तर उसको पीडा नलिने। के अरे आफूलाई घाटा भए पनि अरूलाई सहयोग गर्ने, तर पीडा उनको नबोक्ने। अब यति गर्न सक्ने भयो नि होइन? होइन, आज नसके भोलि सकौँला, तर सक्नै पर्छ। भोलि नभए पर्सि गरौँला, यो जन्ममा नभए अर्को जन्ममा गरौँला, तर गर्नै पर्ने हुन्छ। Thank you.